नमस्ते, म श्रीधर शर्मा, प्रदेश खेलकुद परिषदको यो गण्डकीको सदस्य सचिव हुँ र हाम्रो राष्ट्रपति रनिङ सिल सञ्चालन सम्बन्धी निर्देशिका जुन छ त्यसले चाहिँ हामीलाई केन्द्रमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव संयोजक हुने केन्द्रीय प्रतियोगिताको, त्यस्तै गरी प्रदेशहरूमा प्रतियोगिताको संयोजक चाहिँ प्रदेश खेलकुद परिषदहरूको सदस्य सचिव नै संयोजक हुने व्यवस्था छ। यो हिसाबले चाहिँ गण्डकी प्रदेशको एउटा खेलकुदको प्रतियोगिताको संयोजकको हिसाबले मेरो मुख्य पद यही परिचय। मुख्य गरी हाम्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिताले हाम्रो यो जुन बालबालिका जो हुनुहुन्छ, मुख्य गरी अब हामीले 15 वर्षभन्दा माथि, करिब करिब 15 भन्दा माथि र 18 वर्षभन्दा मुनि, 18 त क्रस गरेको पाएन। त्यसपछि रेगुलर चाहिँ जुन नियमित विद्यार्थी 12 हुन्छ त्योभन्दा माथिको कटिसकेपछि खेल्न पाइँदैन। यसको मुख्य गरी एज र कक्षालाई हामीले एउटा राखिरहेछौँ। कोही कोही खेलाडी चाहिँ राम्रो हुँदा 6 कक्षा 7 कक्षाको पनि यसमा समावेश हुन्छ, यद्यपि तिनीहरू जुनियरमा पढ्दा पनि यसमा चाहिँ बन्देज गरेको अवस्था छैन। र यो खेलले लिने दुई तिनवटा कुरा महत्त्वपूर्ण चाहिँ नेपालको खेलकुदको विकासमा टेवा पुर्याएको हामीले पाउँछौँ। नम्बर 1, विद्यालयहरू टोल टोलमा छ। त्यो टोल टोलमा रहेका विद्यालयहरूबाट प्रतिभाशाली खेलाडीहरूले आफ्नो खेलको यात्रामा चाहिँ समावेश हुन पाउँछ। विद्यालयमा छनौट भइसकेका हुन्छ, त्यो विद्यालयले टिमको छनौट गरिसकेपछि त्यसपछि पालिका स्तरको जुन राष्ट्रपति रनिङ सिल हुन्छ त्यो विद्यालय अन्तर्विद्यालयको बिचमा पालिकामा हुन्छ, जुन अहिले हामीले यहाँ हेरिरहेका छौँ। गैँडाकोटको नगरपालिकाभित्र रहेका जुन मावि तह 12 कक्षासम्म भएका विद्यालयहरूले यसमा सहभागी भइरहेका छन्। त्यो अब खेलाडीहरू टिमगत रूपमा अब जस्तो टिमकोमा खेलिने खेलहरू पनि छ यहाँ, भलिबल, कबड्डी यी टिममा खेलिन्छ भने त्यसपछि एथलेटिक्समा रिलेमा चाहिँ टिमको रूपमा हामी लिन्छौँ भने अरू चाहिँ व्यक्तिगत हुन्छ। अर्को मार्सल आर्ट्सतिरको ताइक्वान्डो र कराटेलाई हामीले व्यक्तिगत पनि भन्छौँ, कतिपय काटामा समूहगत पनि भन्न सक्छौँ भने। त्यस्तै उसुको, यद्यपि यहाँ उसु छैन होला, नवलपरासीको एउटा दुईवटा मात्रै विद्यालयमा उसु छ। यो 6वटा विधामा पुरुष र महिलाहरूले जुन विद्यार्थी भाइ बहिनीहरू स्कुल तहबाट छानिँदै आएर पालिकाले एउटा छानिसकेपछि दोस्रो चरणमा हामी चाहिँ जिल्ला स्तरमा यो जस्तो हाम्रो नवलपुरमा 8वटा पालिकाहरूको बिचमा फेरि टिमको प्रतिस्पर्धा हुन्छ। जिल्लाले जिल्ला खेलकुद विकास समितिले त्यहाँ छनौट गरेर फेरि एउटा जिल्लाको टिम तयार गर्छ। त यसले के देखाउँछ भने एकातर्फ अध्ययनशील विद्यार्थीलाई नै केन्द्रबिन्दु बनाएर नेपाल सरकारले एउटा निर्देशिका बनाइसकेपछि त्यो निर्देशिकाको माध्यमले हामीले यो प्रतियोगिता सञ्चालन गरेका छौँ। खेलाडीहरू विद्यार्थीको बिचबाट 18 वर्षभन्दा मुनिकोलाई नवप्रतिभाशालीलाई हामीले छनौट गर्छौँ। एकातिर ऊ अध्ययनमा छ, सँगसँगै अध्ययनमा पनि खेलकुदको माध्यमले शारीरिक व्यायाम हुने, मानसिक र शारीरिक तन्दुरुस्ती भएर ऊ चाहिँ फिट हुने अवस्थाले गर्दा यसलाई एकातर्फ विद्यार्थी एकातिर खेलाडी, यो दुई एउटै रथको दुईटा पाङ्ग्राको रूपमा चाहिँ स्पोर्ट्स साइन्सले अनि स्पोर्ट्स जुन यो मेडिकलले विद्यार्थीको चौतर्फी विकासका लागि खेलकुद आवश्यक छ। तसर्थ यसलाई एकातिर खेलाडी उत्पादन गर्ने मुख्य स्रोत, नेपालको मुख्य स्रोत राष्ट्रपति रनिङ सिललाई नेपालले स्वीकार गरेको अवस्था छ। त्यसकारण यसको महत्त्वपूर्ण भूमिका खेलकुदमा, नेपालको खेलकुदमा पुर्याइरहेको अवस्था हामीले पाउँछौँ। एकदमै यहाँले त मैले छुटाउनै नहुने कुरा ध्यान आकर्षण गर्नुभयो। गण्डकी प्रदेश खेलकुद परिषदले जो विद्यार्थीहरू राष्ट्रपति रनिङ सिलमा जो 18 वर्षभन्दा मुनि हुन्छ, त्यस्तै गरी जुनियर खेलकुद प्रतियोगिता पनि हामीले गरिरहेका छौँ, जुन 14 वर्षभन्दा मुनि, कहीँ कहीँ 15 वर्ष मुनि पनि भन्ने चलन छ। हामीले अहिले गण्डकी प्रदेश सरकारले नेपालकै पहिलो नम्बर गण्डकी प्रदेश खेलकुद पदकको स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि एउटा कानुन बनायो। यसले गण्डकी प्रदेशबाट वा गण्डकी प्रदेशका बासिन्दाहरू वा नेपालकै राम्रो कुनै खेलाडी अन्तर्राष्ट्रिय लेभलमा चाहिँ गण्डकी वा नेपालको चाहिँ गरिमालाई यो खेलकुदको माध्यमले जुन शिर उच्च बनाउँछ त्यस्तोलाई हामीले अब यो जसरी पदकको हिसाबले एउटा यो पदक भन्दाले खेल्दाखेरि मेडल लगाइदिने जस्तो होइन, यो पदक एउटा पहिचानका साथ दिने भनेर हामीले चाहिँ गरेका छौँ। त्यो अब केही दिनमा हामी यो एउटा संस्थागत भएर गएको छ, त्यो एउटा पाटो एउटा कानुन बन्यो, नेपालमा पहिलो बन्यो भने। दोस्रो हामी खेलाडी कल्याणकारी कोषको कार्यक्रम लिएर आउँदैछौँ। यसमा मुख्यतः खेलाडी कल्याणकारी कोषको स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि गण्डकी प्रदेश खेलकुद परिषदले पारित गरेर हाम्रो मन्त्रालय मार्फत अर्थबाट सहमति भएर अहिले कानुनमा गएर छलफल भएको छ। मलाई लाग्छ छिट्टै यो ऐनको रूपमा चाहिँ एउटा आउँदैछ, नेपालमा अन्त छैन। यसले यो खेलाडी कल्याणकारी कोषको माध्यमबाट हामीले जो जुनियर खेलकुद प्रतियोगितामा अथवा राष्ट्रपति रनिङ सिल प्रतियोगितामा हामीले गएको आर्थिक वर्षबाट हाम्रो गण्डकी प्रदेशको कुनै पनि खेलाडी जो जुनियर राष्ट्रिय प्रतियोगितामा वा राष्ट्रपति रनिङ सिलमा वा अन्य गेममा पनि जसले नेपालको राष्ट्रिय प्रतियोगितामा मेडल प्राप्त गरेको छ, यदि कक्षा 10 सम्म ऊ अध्ययनशील छ भने उसलाई 12,000 को दरले हामी सरकारी रेट अनुसार छात्रवृत्तिको व्यवस्था गरेर वितरण गरिसकेका छौँ। त्यस्तै ऊ यदि 12 कक्षासम्म 11 12 पढेको छ, +2 पढेको छ भने उसलाई हामी 17,000 दिएका छौँ। त्यस्तै गरी ब्याचलरमा छ भने हामी 27,000 गरेका छौँ। त्यस्तै मास्टर, अर्थात् अब विद्यार्थीलाई, मेडल प्राप्त विद्यार्थीलाई कम्तीमा एउटा छात्रवृत्तिको व्यवस्था गण्डकी प्रदेश खेलकुद परिषदले सरकारले कार्यान्वयन गरिसक्यो। यो एउटा निर्णयबाट गयो, तर सँगसँगै हाम्रो कानुन पनि बन्दैछ भने अर्को अब खेलाडीलाई चोटपटक यहाँले निकाल्नुभयो, खेलाडी खेल्दाको अवस्थामा वा खेल्नुभन्दा पछि अघि हामीले कम्तीमा गण्डकीबाट राष्ट्रिय प्रतियोगितामा खेलेका कुनै पनि खेलाडीलाई हामीले सामूहिक बिमाको चाहिँ गरिदिएका छौँ अहिले 300 जनालाई। अर्थात् कसैको दुर्घटना त्यस्तो नहोस् हाम्रो खेलाडीलाई अथवा पूर्व खेलाडीलाई, यदि दुर्घटना भइहाल्यो भने औषधि उपचारमा करिब 1,33,000 सम्म चोटपटक लाग्यो भने औषधि उपचारको हामीले बिमा गरेका छौँ, जो खेलाडी अहिलेका खेलाडी वा पछिको तर राष्ट्रिय प्रतियोगिता खेलेका भने। अनि त्यसपछि यो चाहिँ एउटा भयो औषधि उपचारमा। मृत्यु भयो भने हामी 4 लाखको चाहिँ राष्ट्रिय बिमा संस्थानसँग हामीले 1,000लाई गरेका छौँ। त्यो मध्ये नाम नखुलेका खेलाडी साथीहरू 300 जना हुनुहुन्छ समूहगतमा भने अर्कोतर्फ जो रेफ्री हुनुहुन्छ, जो कोच हुनुहुन्छ, जो हामीका सूचीकृत हुनुहुन्छ करिब 600 जना, हामीले यही बिमा औषधि उपचार र दुर्घटनाको बिमा चाहिँ हामीले गरेका छौँ। वार्षिक रूपमा हामीले बिमा गत आर्थिक वर्षबाट सुरु गऱ्यौँ, नेपालमा पहिलोपटक भएको छ। यो एउटा नयाँ आयाम हो। अब यतिले मात्रै पुग्दैन, हाम्रा खेलाडी जो प्रदेशको लागि खेल्छ, राष्ट्रको लागि खेल्छ, हामीले उहाँहरूको जस्तो हामी जस्तो मानिस, म पूर्व खेलाडी, राष्ट्रिय खेलाडी, म कहीँ चाहिँ औषधि उपचार गर्न पर्यो भने यो दुर्घटनाभन्दा, आकस्मिक दुर्घटनाभन्दा बाहेक म सरकारी हस्पिटलमा औषधि उपचार गर्न जान पर्यो भने ओपिडी चाहिँ सरकारीको पुरै छुट, अपरेसनमा चाहिँ 50% सम्म छुट गर्नुपर्छ। त्यस्तै गरी प्राइभेट हस्पिटलमा जाँदाखेरि हाम्रो ओपिडीमा 50% जस्तो 500 लाग्छ भने डक्टरको 250मा गरिदिने। त्यसपछि अपरेसनमा 25% छुटको व्यवस्था हामीले यो खेलाडी कल्याणकारी कोष जुन ऐन बन्दैछ हामीले अगाडि बढाएर लाँदैछौँ। यो हिसाबमा हाम्रा खेलाडी देशको गरिमा हो, नेपालीहरूको शिर उच्च बनाउने एउटा मात्र सशक्त माध्यम हो। अर्कोतर्फ नेपाली भावनालाई, राष्ट्रिय एकतालाई, नेपालीपनलाई, नेपालभन्दा बाहिर जो नेपाली हुनुहुन्छ बसेर बस्नुभएको छ एनआरएन पनि, उहाँहरू सबैको लागि लागेर एक ठाउँमा कसैले जोड्छ भने त्यो खेलकुद क्षेत्र यहाँहरूलाई थाहै छ। जस्तो ठुल्ठुला गेम हुँदा नबोलेका साथीहरू पनि एकै ठाउँमा आएर बोलेर खेलेर हेरेको यहाँले बुझ्नुभएको छ। ठुला ठुला द्वन्द्वमा हुँदा पनि खेलकुदको माध्यमले जस्तो हेर्नुहोस्, यहाँहरूलाई थाहा छ पाकिस्तान र इन्डियाको बिचमा द्वन्द्व थियो, लडाइँ थियो, कति वर्ष भएको थिएन, तर क्रिकेटको माध्यमले चाहिँ एउटा आत्मीयता बढाएर अहिले छिमेकी राष्ट्रहरूको बिचमा भयो। त्यस्तै हाम्रा पनि यहाँ हेर्नुहुन्छ, पोहोर सालको एनपिएल क्रिकेट हेर्नुभयो भने राजनीतिक दलमा संवादै थिएन, नेताहरू बोल्दै नबोल्ने अथवा कोही नबोल्ने, तर खेलकुद क्षेत्रमा सबैजनाको चाहिँ एक ठाउँमा आएर एकता देखिन्छ। त्यसर्थ यो यति महत्त्वपूर्ण छ खेलकुद क्षेत्र। यसमा अब गण्डकी प्रदेश खेलकुद परिषदले करिब 6-7 महिनादेखि एउटा प्रयास गरिरहेको छ, जो आर्थिक रूपमा विपन्न भएको खेलाडी तर अब्बल खेल्छ, जुन हाम्रो गण्डकीबाट वा राष्ट्रिय रूपमा खेल्छ, उहाँहरूलाई हामीले ट्रेनिङ, जस्तो पोखरैमा मान्नुहोस् न, ट्रेनिङ चाहिँ बिहान 6 बजेदेखि 9 बजे 9:30 बजीसम्म हुन्छ। त्यसपछि दिउँसोको समय के गर्ने त भन्दा हामी त्यहाँको होटल व्यवसायीसँग, होटल उद्योगसँग हामी के सल्लाह गरिरहेछौँ भने जस्तो विदेशमा घन्टामा पनि काम गर्न पाइन्छ नि, हाम्रो खेलाडीलाई कम्तीमा हामीले सबैभन्दा पहिला उसको चाहिँ सिप विकास गर्नु पर्यो। हामी हाम्रो सरकारी निकायहरू धेरै ठाउँमा कहीँ जस्तो म लेडिजहरू हुनुहुन्छ भने ब्युटी पार्लर सिकाउन सक्ने भयो, तपाईँको यो कफी बनाउने सिकाउन सक्छौँ, अब पुरुष हुनुहुन्छ भने ड्राइभिङ, त्यसपछि होटलको चाहिँ यो वेटरको, हामी सबै व्यवसायीहरूसँग एउटा कुरा गरिरहेका छौँ कि हाम्रा खेलाडी कति त अध्ययनशील हुनुहुन्छ, कति चाहिँ हजुरको अध्ययन छोडिसकेको पनि हुन सक्नुहुन्छ। त्यस्ता खेलाडीलाई हामीले त्यो बिहान र साँझ उहाँहरू प्र्याक्टिस गर्ने, दिउँसोको चाहिँ 4 घन्टा हामीले यदि होटलमै वेटरको रूपमा अथवा कुकको रूपमा हामी त्यो तालिम गराएर सरकारी निकायहरूसँग समन्वय गर्न खोजिरहेका छौँ।
त्यो गरेपछि कम्तीमा 4 घन्टाको उहाँले मान्नुहोस् घन्टाको 100 रुपियाँ पाउनुभयो अथवा 200 पाउनुभयो भने 800, यता ट्रेनिङ पिरियडमा दिनको 500 उहाँलाई कमाउने बनायो भने त्यो 500को दरले 15,000मा 10,000 त घर पठाउन सक्नुहुन्छ नि। त्यो कुरा हामी प्रयास गरिरहेका छौँ। नेपाली सरकार, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय पालिका, यही हेर्नु गैँडाकोटमै हेर्नुहोस्, गैँडाकोटको बजेट हेर्नुभयो भने ब्युटी पार्लरमा, ड्राइभिङमा, सेलुन तालिममा विभिन्न छन्। हामी त के गर्न खोजिरहेछौँ भने जिल्ला खेलकुद विकास समिति जस्तो हाम्रो निकायको तल्लो जिल्लाको हामी अहिले कोसिस गरिरहेका छौँ कि अब पालिका पालिकामा सिपमूलक तालिमहरूमा हाम्रा खेलाडीलाई पनि त्यो सिप दिनु पर्यो। विभिन्न ठाउँमा चाहिँ कुकको तालिम हुनसक्छ, त्यो तालिम 3 महिने, 2 महिने, 1 महिने तालिम दियो भने त्यहाँ लोकल होटल जस्तो गैँडाकोट पनि अहिले डेभलप भइसकेको छ। होटलमा अहिले मेन पावर नपाएर, विभिन्न मेन पावर नपाएर अलिक बढी पैसा कमाउने अलिक सिपमूलक मान्छेहरू विदेश गइहाल्ने यहाँहरूले बुझेकै हुनुहुन्छ। हाम्रो परिस्थिति यस्तो छ भने हामी यो एक त खेलकुद क्षेत्र जेनजीले ठ्याक्कै जेनजी हो हेर्नुहोस्, नेसनल खेलाडी 28 वर्षभन्दा मुनिकै हुने र जुनियर खेलाडी 14 वर्षभन्दा माथि हुने, त्यो 28 र 14 13को बिचमा जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले अहिले अवसर पाएको छैनन्। हामीले चाहिँ अब यो भ्रष्टाचार बढी भयो, त्यसपछि सुशासन भएन भन्ने जुन यहाँहरूले थाहै छ, 24 र भाद्रको 23 र 24को आन्दोलन। हामी खेलकुदलाई के गर्दैछौँ भने खेलकुद क्षेत्र जेनजीको क्षेत्र हो, त्यसकारण यो अवसर चाहिँ अब खेलकुदले विभिन्न क्षेत्रलाई मिलाएर अगाडि पुर्याउन सक्यो भने जेनजीले उठाएका आवाज खेलकुदले चाहिँ सम्बोधन गर्न सक्छ है। हामी सरकारसँग, हामी स्थानीय पालिकाको चाहे होस् स्थानीय सरकार वा प्रदेश सरकार वा सङ्घीय सरकारसँग पनि यो कुरा चाहिँ हामी चलाइरहेका छौँ। अब अस्ति मात्रै यहाँले सुन्नुभयो होला, अहिले जेनजीकै कोटाबाट बब्लु गुप्ता चाहिँ नेपाल सरकारको युवा तथा खेलकुद मन्त्री नियुक्त हुनुभयो। त्यो राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष पनि युवा तथा खेलकुद मन्त्री हुने र त्यहाँ धेरै 37 जना मध्ये हरेक प्रदेशको सदस्य चाहिँ पनि त्यो बोर्ड सदस्य अटोमेटिक हुने यहाँहरूले र मन्त्रीज्यूले खेलकुदमा भएका ढिला सुस्ती, अलि जवाबदेहिता कम हुने, अलि थिथि नबस्ने, अलि चाहिँ नियमसँग नचल्ने भन्ने जुन आवाज उठेको चिजलाई मन्त्रीज्यूले आफू बाली भएकै दिन खेलकुद मन्त्रालयसँग, नेपाल सरकारको खेलकुद मन्त्रालयसँग भएका निकायहरूको हरेक बैठकलाई चाहिँ लाइभ गर्ने भन्ने हिसाबमा 19 गते 2 बजेबाट सिंहदरबारको युवा तथा खेलकुद मन्त्रालयको सभा हलमा चाहिँ एउटा बैठक हुँदा मैले पनि त्यहाँ दसौँको राष्ट्रपति यो रनिङ सिलको सन्दर्भमा कुराहरू उठाएको करिब 20-22 मिनटको यहाँहरूलाई थाहै होला, लाइभमा थियो। र सँगसँगै यो राष्ट्रपति रनिङ सिलको सन्दर्भमा विगत यो गएको आर्थिक वर्षभन्दा पहिला 81-82 भन्दा पहिला हरेक पालिकालाई सामान्य भए पनि 1-1 लाख रुपियाँ चाहिँ राष्ट्रपति रनिङ सिल गर्नको लागि विनियोजन हुन्थ्यो। गत आर्थिक वर्षमा 1 लाखको दरले आएन। त्यसकारण पालिका सरकारले यति ठुलो सहयोग, हाम्रै यहाँको हेर्नुहोस् गण्डकीमा 85वटा पालिका छ, सबै पालिकाले सरकारले उताबाट पैसा सशर्तको पैसा नदिँदा पनि गेम सञ्चालन गर्नुभयो, सहयोग गर्नुभयो गत साल। र यो आर्थिक वर्षमा राष्ट्रिय खेलकुद परिषद हो जसो प्रत्येक पालिकालाई पहिला सोझे आउँथ्यो, यो 81-82 भन्दा पहिला पोहोर साल चाहिँ आएन। र यो आर्थिक वर्षमा एक मुष्ट चाहिँ राष्ट्रिय खेलकुद परिषदमा राष्ट्रपति रनिङ सिलको लागि करिब 11 करोड समथिङ कति छ। त्यो पैसा चाहिँ अहिले अर्थ मन्त्रालयमा एउटा फाइल पुगेको छ कि त्यो 1 लाखको दरले पालिकालाई पठाउने, त्यसपछि बाँकी चाहिँ जिल्ला खेलकुदहरूलाई पनि एउटा निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र भएकोलाई करिब 3.5 देखि 4 लाख प्रस्ताव गएको छ राष्ट्रिय खेलकुद परिषदमा। र एउटा मात्रै निर्वाचन क्षेत्र छ भने 3 लाख रुपियाँ जिल्लाको प्रतियोगिता गर्न दिने, अर्थात् हाम्रो जिल्ला दुईवटा निर्वाचन क्षेत्रको भएको कारणले 3.5 देखि 4 लाख रुपियाँ जिल्ला खेलकुद प्रतियोगिताको लागि जिल्ला खेलकुद विकास समितिलाई आउने र अहिले जुन पालिका पालिकाले गरेछ त्यसले 1-1 लाख रुपियाँ उहाँलाई दिने गरी एउटा फाइल उठेको अवस्था छ, छलफलको विषय बनेको छ। सँगसँगै प्रदेशमा पनि गेम गर्ने पहिला 65 लाख आउँथ्यो, 2 वर्ष पहिलासम्म 65 लाख रुपियाँ पालिकालाई यो गेम प्रदेश समितिलाई आउँथ्यो र यो साल पनि अब त्यो 11 करोड समथिङबाट आएर चाहिँ अगाडि बढाउने भन्ने कुरा पैसाको सवालमा पनि अहिलेको जुन बब्लु गुप्ता मन्त्रीज्यू आउनुभयो, उहाँको पनि बैठक बस्दा भर्खरको यङ जेनजीकै बाट आउँदाखेरि उहाँले जेनजीको लागि अथवा युवाहरूको लागि खेलकुद क्षेत्रबाट ठुलो सहयोग गर्न सकिन्छ भन्ने हिसाबमा एकदमै अगाडि बढेको चाहिँ अवस्था देखिन्छ। जति बेला म खेल्थेँ करिब म 2057 सालसम्म म नेसनल गेम खेल्दा त्यसपछि छोडेँ। सुरुमा मैले सिक्दाखेरि टी सर्टहरू पाइन्थेन, त्यो समय थियो त्यस्तै। जुत्ता किन्न जाँदा इन्डियामा गएर किन्न पर्ने स्थिति थियो, पिटी सुजभन्दा बढी हामी लाउन पाएनौँ। हामी छोड्ने बेलामा यो स्टार के अरे के गोल्ड स्टार जुत्तासम्म बडा राम्रो मान्थ्यौँ, 200-250 पाइन्थ्यो। तर त्यति बेला पुरस्कारहरू नगदमा हुन्थेनन्। पहिलो एउटा त पुरस्कार नगद हुन्थेन, खेलाडी खेल्थ्यो खेल्थ्यो खेल्थ्यो, घर जाँदा एउटा कप लिएर मेडल लिएर हामी जान्थ्यौँ, एउटा त्यो अवस्था थियो। मेडलको दृष्टिकोणले अहिले हेर्ने पुरस्कारमा भन्दा अहिले नेपाल सरकार अथवा नेपाल सरकारभन्दा बाहिर निजी क्षेत्रहरू, यो उद्योग घरानाहरू पनि ठुल्ठुलो भित्रको अवस्था छ। अहिले पुरस्कारै नगदमा व्यवस्था गरियो, नम्बर 1। त्यस कारण केही खेलाडी जो खेल्दै हुनुहुन्छ, जो मेडल प्राप्त गर्नुहुन्छ, पोजिसन पाउनुहुन्छ, उहाँले पुरस्कार पनि त्यो जसले मानिदिनु गण्डकी प्रदेशले राष्ट्रपति रनिङ सिलको केन्द्रमा जित्यो, त्यहाँबाट पाउने नगद चाहिँ हामीले गण्डकी प्रदेश खेलकुद परिषदले राख्दैन, त्यो जनरली क्लबले पनि खेलाडीलाई नै बाँड्छ, त्यसमा 10-15% राख्ला आफ्नो होइन, त्योभन्दा बाहेक दिनेछ। त्यसो खेलाडीले त फर्स्ट सेकेन्ड थर्ड हुँदा जुन नगद पुरस्कार पाउँछ त्यो पनि पाउँछ, एउटा पाटो। अर्को राष्ट्रिय खेलकुद विकास ऐन 2077 यो संविधान बनिसकेपछि यहाँहरूले सुनेकै हुनुहुन्छ, पलेसा शाह यहाँलाई थाहै छ, ओलम्पिकको जुन मेडल आयो 65 लाख त नेपाल सरकारले उहाँलाई दियो, त्यो एउटा ऐनमै व्यवस्था भएर आयो। यदि नेपालको तर्फबाट बाहिर गएर फर्स्ट जस्तो ओलम्पिकमा जित्नेलाई कति, एसियन गेममा जित्नेलाई कति, साफ गेममा जित्ने कति भनेर ऐनमै नियमावलीमा व्यवस्था गरेको छ। त्यसकारण यदि नेपालको टिमबाट गएर विदेशमा खेलेर फर्स्ट सेकेन्ड थर्ड छ भने त सरकारले नै दिन्छ, यहाँलाई थाहै छ। वर्ल्ड कपमा जितेका हाम्रो क्रिकेटमा पनि सुन्नुभएको छ। त्यस कारणले हिजो हामीले खेलेको र अहिले खेल्यो भने बाँच्न सकिने, एउटा उदाहरण हुन सक्ने, सेलिब्रेटी हुन सक्ने, सबैले खेलाडीलाई आफ्नो आदर्श जस्तो मान्ने, अहिले खेलकुदलाई खेलाडी राम्रो खेलाडीलाई आदर्शको व्यक्तिको रूपमा चाहिँ मान्न थालियो। पहिला के भनिन्थ्यो हाम्रो पालामा, तिमी पढ्यौ भने राम्रो हुन्छ, तिमी बरु काम गर्यौ भने भखारीमा धान हुन्छ, खेलेर के पाउँछस् भनेर आमा बुवाले भन्नुहुन्थ्यो। तर आजको खेलाडीको आमा बुवाले पढाइ पनि गर, खेलेर पनि भविष्य छ। दीपक बुष्ट यहाँले सुन्नुभएको छ एसियन गेममा जितेको, आज उहाँलाई डिस टिभीको विज्ञापनमा राखिएछ। धेरैलाई राखे, पहिला गणेश थापालाई हर्लिक्सको बुमा राखिन्थ्यो। आज हामी जो खेलकुद क्षेत्रका लागेका छौँ, हामीलाई पनि आएर कहीँ राम्रो खेलाडीलाई भनिदिनु न एउटा गरिदिने, यहाँलाई थाहै छ। हिजो मात्रै यहाँले थाहा पाउनु भयो, नेपथ्य ग्रुपले पोखरा रङ्गशालामा क्रिकेटको लागि भन्दा पैसा उठायो। खेलकुद एउटा टिकटबाट विद्यार्थीलाई 979 रुपियाँ, अरूलाई 1479, त्यसमध्ये 300 रुपियाँ जिल्ला खेलकुद विकास समितिलाई दिने, त्यो 300 मध्ये 100 को खेल सामग्री बाँड्ने क्रिकेटलाई र 200 रुपियाँ त्यहाँको पूर्वाधार बनाउने। त्यो हेर्नुभयो होला हिजो रङ्गशालामा 16,000 बस्ने सिट सङ्ख्या भएको र चौर भएकोमा अटाइ नसक्ने कति सभ्य कति सुन्दर तरिकाले कार्यक्रम सम्पन्न भयो, यहाँलाई थाहै होला। त्यसकारण खेलकुदसँग जुन त्यो पैसा क्रिकेटसँग जोडिएको छ, यहाँलाई थाहा, एभेन्जर भन्दासँग जोडिएको थाहा होला। अब हेर्नुहोस्, खेलकुदको माध्यमले ठुला ठुला विज्ञापन भयो। आज खेलकुदलाई हामीले गण्डकी प्रदेशले अथवा नेपाल सरकारले खेलकुद कूटनीतिक क्षेत्रमा पनि अगाडि बढिरहेको छ। आज साहसिक खेल, राफ्टिङ, हिमालयन दौड, साइक्लिङ हिमालयमा माउन्टेन दौडको हिसाबलाई विदेशी कूटनीतिकहरू पनि ठुल्ठुला व्यापारिकहरू, ठुल्ठुला घराना विदेशीहरू पोखराकै कुरा गर्नुहुन्छ भने म्याराथन प्रतियोगिता हुन्छ, के अरे यो हजुरको पानीमा पौड्ने सँगसँगै फेरि दौड्ने, त्यसपछि साइक्लिङ गर्ने, यो तिनवटा चिज हुन्छ। त्यसमा विदेशीहरू यति धेरै आउनुभएको छ पोखरामा। त्यस्तै गरी माउन्टेन रेसमा, त्यसपछि साइकल रेसमा अहिले हामीले के गरिरहेको छौँ, जस्तै हाम्रो भूगोल पनि, अब यहाँको समय कति छ है म अलिकति भने, मुस्ताङको मुक्तिनाथ मन्दिरको छेउमा छ एउटा हामीले उच्च हावापानीमा भएको खेल मैदान बनाउँदैछौँ। नेपाल सरकारले पनि रकम 3 करोड विनियोजन गरेको छ। एउटा उच्च हावापानीको सम्भावना पनि गण्डकीमा छ। त्यस्तै राफ्टिङको कुरा यहाँले सुनेको हुनुहुन्छ, 2 वर्ष पहिला चितवन राष्ट्रिय निकुञ्जको अमलटारीदेखि हामीले कोलुवासम्म चाहिँ कायाकिङ गऱ्यौँ। कायाकिङ भनेको यहाँले बुझेकै हुनुहुन्छ, यो साहसिक खेल। प्याराग्लाइडिङ हेर्नुहोस्, आज पोखराको धेरै उद्योग तपाईँको पर्यटन प्याराग्लाइडिङको कारण त्यो पनि एउटा हाम्रो खेल हो, मेडल ल्याउने खेल हो। त्यस्तै हामी तथा नाम पहाडहरू हामी कहाँ छ, सबै ठाउँमा हामीले चाहिँ यो खेललाई अगाडि बढाउन सकिरहेका छौँ, राफ्टिङलाई बढाउन सक्छौँ। त्यसकारण साहसिक खेलको माध्यमले कूटनीतिक सम्बन्ध विस्थापित गर्न सक्छौँ, पर्यटकलाई भित्राउन सक्छौँ। एउटा पाटो भयो। अर्को पाटो हामीले खेलकुदको माध्यमले मुस्ताङको अन्नपूर्ण अभया जुन आरक्षण क्षेत्र छ, त्यहाँको पान्डा, त्यहाँको एउटा गरल, त्यसको भूगोल अर्कै छ। हाम्रो तल्लो भेगको चितवन राष्ट्रिय निकुञ्जको छुट्टै छ गैँडा, बिचको पोखराको पर्यटनको क्षेत्रलाई हामी खेलकुदको माध्यमले जोड्न खोजिरहेका छौँ।
तसर्थ खेलकुद पर्यटन प्रवर्धनमा पनि सहायक भूमिका निर्वाह गर्न सक्छ, आकर्षण गर्न सक्छ भन्ने लागिरहेछ। संस्कृतिको हिसाबमा नवलपुरको थारू संस्कृतिलाई, यहाँको बोधी खेललाई हामी हिमालको मुस्ताङ, मनाङ, पोखरामा लान सक्छौँ। त्यस्तै बिचको भागको त्यो गुरुङ मगरको संस्कृतिलाई हामी फैलाउन सक्छौँ, दल बोटे माझी मुसेर। त्यसका खेलकुदको माध्यमले हामी यो पर्यटनलाई पनि संस्कृतिलाई पनि जोड्न सक्छौँ। तसर्थ नेपालको आय वृद्धि गर्नको लागि अब खेल खेलेर खेलमा लगानी गरेर के हुन्छ र भन्नेलाई हाम्रो खेलकुद क्षेत्रले एउटा जवाफ दिइरहेको छ, आफ्नो व्यवहारले दिइरहेछ। खेलकुदको माध्यमले आज ठुला ठुला लिग गेमहरू हुन लाग्यो। एनपिएल हेर्नुहोस् आज भित्रेको छ, फुटबलमा हेर्नुहोस्, कबड्डीको लिगमा हेर्नुहोस्, अहिले भर्खर हेर्नुहोस् यही एभेन्चरको हामीले भन्यौँ हिजोको नेपथ्यको। अब यो हरेक चिजलाई खेलकुदले जोड्यो। खेलकुद मात्रै एउटा त्यस्तो चिज हो जसले संस्कृतिलाई जोड्छ, राष्ट्रिय भावनालाई जोड्छ, भूगोललाई जोड्छ। हामी नेपालको टिम बाहिर खेल्दा हामी त्यहाँ गण्डकी भन्दैनौँ, नवलपुर भन्दैनौँ, मुस्ताङ भन्दैनौँ, त्यसपछि कर्णाली भन्दैनौँ, हामी नेपाली हुन्छौँ त्यहाँ। त्यसकारण नेपालको झन्डालाई विदेशको एरिनामा कसैले लिएर दौड्छ भने आजको जमानामा खेलकुदको खेलाडी मात्रै हो। तसर्थ खेलकुदमा लाग्नेलाई यहाँले अघि सोध्नुभयो हिजो के थियो आज के छ। आज खेलकुदमा लागेको युवाहरूले, जेनजीले साँच्चै कुनै राजनीतिक दललाई अथवा कुनै उम्मेदवारलाई जिताउन सक्छ, कुनैलाई हराउन सक्छ। त्यसकारण यो शक्तिलाई हामीले चिन्न सकेनौँ खेलकुद क्षेत्रलाई। हामीले अहिले भन्ने गरेका छौँ कि हिजो राजनीतिक रूपमा अथवा अहिले जो पैसा छुट्याउने ठाउँमा हुनुहुन्छ, चुनावको बेलामा आउँदा राजनीतिक नेताहरू, चाहे त्यो मेयरको उम्मेदवार, चाहे उपमेयरको उम्मेदवार, चाहे वडा अध्यक्ष, चाहे प्रदेशको मान्य, चाहे सङ्घीय मान्य, सबैले दुईवटा बल, तिनवटा बल, एउटा प्याड उता बाँडेर हिँड्नुहुन्छ टोल टोलमा। तर जब उहाँहरूले पैसा छुट्याउने ठाउँमा आउँछ तर उहाँहरूको ध्यान खेलकुदलाई पुर्याउनुहुन्न। नेपाल सरकारको अहिले कुल बजेटको हेर्नुभयो भने 0.31% मात्रै छ। यो दुर्भाग्य हो हाम्रो लागि, 1% पनि छैन। त्यस्तै प्रदेशकै पैसा हेर्नुभयो भने त्यसैको सेरोफेरोमा छ। यही गैँडाकोट नगरपालिकाको बजेट हेर्नुभयो भने 0.2% भन्दा गैँडाकोटको नगरपालिकाको पैसा खेलकुद क्षेत्रलाई छैन। यहीँ हेर्नु 6 लाख रुपियाँ मात्रै दिनुभएको छ पालिकाले। साँच्चै कि यहाँको युवा यो जेनजी जति पनि बच्चाहरू खेल्नु भएको छ यो जेनजी समूहको होइन त? मैले त ध्यान आकर्षण गराएको छु। यो जेनजी समूहमा खेलकुद क्षेत्रमा राजनीतिक नेताहरूले पैसा छुट्याउन किन सकिराख्नु भएको छैन? आज हरेक आमा बुवाले मेरो छोरा पढ्ने मात्रै होइन, खेल्न पर्छ, तन्दुरुस्त हुन्छ, उसको माइन्ड फ्रेस हुन्छ भन्ने हरेक आमा बुवाले सोचिराख्नु भएको छ। एउटा संस्कार सिकाउँछ खेलकुदले। तर राजनीतिक नेताहरूले पैसा छुट्याउने ठाउँमा बस्दा सधैँ खेलकुद क्षेत्रलाई झुक्क्याउनु भएको छ। त्यसकारण हामीले अहिले प्रश्न गरिरहेका छौँ कि अब खेलकुदलाई तपाईँहरूले हेर्नु भएन भने यो जेनजी समूह भएको ठाउँले तपाईँहरूलाई सत्ताबाट तल झार्न सक्छ है भनेर हामी भनिरहेका छौँ। यो कुराको अब म आफू प्रदेशको कार्यकारी प्रमुख भएको कारणले खेलकुदको मैले यो आवाज उठाइरहेको छु सबैलाई। यो भएर है अब खोज अधिकार, खेलाडीले अधिकार खोज्ने बेला आएको छ, बजेट बढाउनु पर्ने बेला आएको छ, ध्यान आकर्षण गराउने शिष्ट भएर अनुशासित भएर हामी भनिरहेका छौँ। त्यसकारण मलाई लाग्छ खेलकुदको बारेमा सबैले अब चिन्ता व्यक्त भएको छ। किनभने अहिले हामीलाई कति ठुलो प्रेसर, पोहोर सालकै कुरा गर्नुभयो भने नवलपुरमा अथवा अन्त यो 14 वर्षभन्दा मुनिको फुटबल ट्रेनिङको लागि यति ठुलो हामीलाई प्रेसर आयो। आज गैँडाकोटमै मैले तपाईँकै नगरपालिकाको कुरा गरौँ, हरेकचोटि कहिले महिलाहरूको लागि फुटबल बालबालिकाको लागि ट्रेनिङ भइरहेछ, कहिले बक्सिङको लागि भन्छ, कसको के लागिरहेको हामीले देखिरहेको छौँ नि मिडियामा। तसर्थ अहिले हाम्रो जमानामा हाम्रोसँग जस्तो केटाहरूको पुरुष टिममा चाहिँ सबै पाइने, तर लेडी टिम लिएर जाँदाखेरि टिमै पुर्याउन गाह्रो हुन्थ्यो हामीले बाहिर जाँदा। अहिले चाहिने एउटा कुरो हेर्नुहोस्, खेलकुद त्यति बेला सफल हुन्छ लैङ्गिक समानताको हिसाबले हेर्नुभयो भने खेलकुद क्षेत्र मात्रै एउटा यस्तो क्षेत्र हो जतिजना पुरुष भलिबल टिममा खेल्छ, कराटेमा खेल्छ, कबड्डीमा खेल्छ, एथलेटिक्समा खेल्छ, त्यति नैजना महिलाहरू अनिवार्य भएको हुन्छ। अर्थात् लैङ्गिक समानताको दृष्टिकोणले हेर्नुहुन्छ भने विश्वको एउटा मात्रै क्षेत्र हो जुन खेलकुद लैङ्गिक समानताको दृष्टिकोणले समान अवसर छ, एउटा पाटो भयो। यो लैङ्गिक समानताको अवसरको उदाहरण वा लैङ्गिक विभेदलाई अन्त गर्ने माध्यमको पनि हुनसक्छ खेलकुद, एउटा पाटो भयो। अर्को जुन यहाँले भन्नुभयो खेलेर के पाउँछस् भन्दै होइन, अहिले हरेक बालबालिकालाई आफ्नो बाबुआमाले घरमा राख्न चाहनुहुन्न, बिहान वा साँझ घरमा बस्दा मोबाइल खेल्ने, ल्यापटप खेल्ने विभिन्न कारण छ। 8 वर्ष 9 वर्षदेखि हिजो आमा बाबुलाई के हुन्थ्यो, मोबाइल बच्चा रुँदाखेरि मोबाइल दिएर बाबुलाई खेल्न लाग्यो म किचनको काम गर्छु भन्ने आमालाई लाग्थ्यो। बाबुले पनि यो मोबाइल दियो भने बरु एकछिन चुप लाग्छ, तर अहिले हुँदैन। मोबाइल दियो भने बच्चा पछि झन् आँखा कमजोर हुने, लत बिग्रिने, त्योभन्दा बरु हामी ग्राउन्डमा पुर्याउन जान्छौँ भनेर हेर्नुहोस्।
अहिले त बालबालिकालाई आफै आमा बुवाले लिएर ग्राउन्डमा गएर 1.5-2 घन्टा दौडाउने, फिजिकल गराउने 8 वर्षदेखि 14 वर्षको यो यस्तो लहर आएको छ कि हाम्रा बालबालिका, हाम्रा अब आउने भविष्यका चाहिँ कर्णधार त्यो बालबालिका हो। हामी खेलकुद परिषदले पनि जिल्लाले पनि के भनिरहेछौँ, जबसम्म हाम्रो बालबालिकाको शारीरिक र मानसिक विकास हुँदैन तबसम्म नेपालको विकास हुन सक्दैन। त्यसकारण खेलकुद आफै पनि एउटा एकदमै उर्वर भूमि भएको नेपाल सँगसँगै अहिले नेपालको हरेक खेलाडीले खेल्दाखेरि यहाँलाई मैले भनिहालेँ, अहिले फुटबलको खेलाडी एउटा राष्ट्रिय खेलाडी ल्याउनु भने एउटा म्याचको 25,000 भन्दा तल आउँदै आउँदैन भनेपछि त्यस्तो अवसर छ। क्रिकेटको त छोइसक्नु सकिन छन् राम्रो प्लेयरलाई। हाम्रै गण्डकीको 4जना छोरीहरू हामीले 2 वर्ष पहिला खेल्छ गण्डकीमा ट्रेनिङ गरे, 4जना वर्ल्ड कप खेल्नुभयो। एउटा उदाहरण यहीँ भनौँ, मलाई लाग्छ देउचुली अपराजित पौडेल, उहाँले कस्तो राम्रो हान्नुभयो, उहाँ पनि मलाई लाग्छ अहिले 18 वर्षको हुनुहुन्छ, 18 या 19 हुनुहुन्छ। त्यसकारण खेलकुदमा लागेर के भन्ने त छँदै छैन। अहिले त हेर्नुहोस्, एउटा राम्रो छोरोले अथवा छोरीले मेडल ल्यायो भने पल्लो घरको अर्को आमाले त पनि त्यो जस्तो भइनस् नि बाबु भनेर आफ्नो घरको बच्चालाई गाली गरिरहेछ। यो एउटा ठुलो अवसर हो, यसैले एउटा जस्टिफाई गर्छ कि खेलकुदमा सफल छ र भविष्य छ। हस्, हस्, धन्यवाद।